जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।
नमस्कार, रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको कार्यक्रम जनप्रतिनिधिमा हार्दिक स्वागत छ। यो कार्यक्रम आइतबारदेखि शुक्रबारसम्म बेलुका 7 बजे प्रसारण हुन्छ भने भोलिपल्ट बिहान 9:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम जनप्रतिनिधिमा हामी स्थानीय सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिलाई जनताका प्रश्न गर्छौं। जनप्रतिनिधिले उम्मेद्वार हुँदा गरेका घोषणा र अहिले जिम्मेवारी प्राप्त गरेपछि प्राप्त गरेका उपलब्धिको पनि समीक्षा गर्छौं भने पालिकालाई समृद्धिको बाटोमा अघि बढाउन भइरहेका प्रयासमा हाम्रो खबरदारी रहनेछ। आजको कार्यक्रम तामाकोशी गाउँपालिकाले गरिरहेको कामको विषयमा केन्द्रित हुनेछ। बागमतीको दोलखा जिल्ला स्थित दक्षिणी भूभागमा प्रसिद्ध तामाकोशी नदी र खिम्ती खोलाको किनारमा अवस्थित तामाकोशी गाउँपालिका विकास र समृद्धिको सम्भावनाका दृष्टिकोणले परिचित छ। साबिकका भिरकोट, झुले, जफे, मालु, सहरे, च्याम्मा र हावा लगायतका 7 गाविस मिलेर बनेको यो गाउँपालिकाको उत्तरमा बैतेश्वर गाउँपालिका, दक्षिणमा खिम्ती खोला र रामेछापको गोकुल गंगा गाउँपालिका, पश्चिममा मेलुङ गाउँपालिका र पूर्वमा जिरी नगरपालिका छन्। 153.06 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो पालिकामा 2078को जनगणना अनुसारको जनसङ्ख्या 15,163 छ। यहाँको कुल साक्षरता दर 74% छ। तामाकोशीको समृद्धिको आधार कृषि, पर्यटन, जलस्रोत र पूर्वाधार भन्ने नाराका साथ पालिकाले आफ्नो काम अघि बढाएको छ। भौगोलिक कठिनाईका बीच काम गरिरहेको भन्दै पालिकाले अब गाउँलाई थप समृद्ध बनाउने योजनाका साथ काम गरिरहेको गाउँपालिकाका अध्यक्षको दावी छ। यसै विषयमा तामाकोशी गाउँपालिकाका अध्यक्ष पूर्ण प्रताप केसीसँग कुराकानी गरौं। अध्यक्षज्यू, कार्यक्रम जनप्रतिनिधिमा स्वागत छ।
हजुर, धन्यवाद।
हजुरले नेतृत्व गरिरहनु भएको पालिकालाई संक्षिप्त रूपमा चिनाइदिनु न, यो कस्तो पालिका हो?
दोलखा जिल्लाको तामाकोशी गाउँपालिका विगतमा दोलखा जिल्लाका 7वटा गाविसहरू मिलेर बनेको छ। यसमा वार्ड नम्बर 1 भिरकोट, वार्ड नम्बर 2 झुले, वार्ड नम्बर 3 जफे, वार्ड नम्बर 4 मालु, वार्ड नम्बर 6 च्यामा, वार्ड नम्बर 7 हावा, यसरी 7वटा पूर्व गाविसहरू मिलेर बनेको यो दोलखाको दक्षिणतर्फ अवस्थित गाउँपालिका हो। यहाँ चाहिँ विशेष गरी यो रामेछापसँग चाहिँ यसको सिमाना जोडिन्छ, यो भूभागमा रहेको छ।
यो पालिकालाई पूर्वाधारको विकासको हिसाबले चाहिँ अहिले तपाईँहरूले नेतृत्व गर्दै गर्दाखेरि सडक पूर्वाधारमा कहाँ कस्तो अवस्थामा रहेको छ, कति सडक पूर्वाधार बनेको छ यो पालिकाभित्र?
यो पालिकामा विशेष गरी दुईवटा मुख्य बाटाहरू छन्। दुईवटा मुख्य बाटा भनेको एउटा पुष्पलाल राजमार्गले यसको वार्ड नम्बर 1, 3, 4 र 5 को तल्लो तटीय विशेष गरी तामाकोशी किनारतर्फको भूभागलाई चाहिँ यसले समेट्छ र अर्को चाहिँ हाम्रो गाउँपालिका वार्ड नम्बर 3 मा रहेको छ र वार्ड नम्बर 3बाट वार्ड नम्बर 3 को जफेबाट जफे, मालु, सहरे, च्यामा, हावा हुँदै जिरी जोड्ने सडकको रूपमा चाहिँ एउटा मध्य भागबाट गाउँपालिकाको मध्य भागबाट जान्छ। यसले चाहिँ वार्ड नम्बर 2 बाहेक सबै वडालाई छुन्छ, वार्ड नम्बर 1 पनि हुँदै आउँछ यो। र त्यस्तै हाम्रो एउटा पुरानो बाटोको रूपमा चाहिँ तत्कालीन जिल्ला विकास समितिले नै सुरु गरेको हाम्रो गाउँपालिकाको वार्ड नम्बर 1 को भिरकोटको कालीदहबाट कालीदह हुँदै गैरीमोदी झिरे सडक भन्ने छ। त्यो सडकले हाम्रो वार्ड नम्बर 1 र 2 र छौडे पुग्दाखेरि चाहिँ हाम्रो सबै पालिकाका सबै वडाको उत्तरी भेगलाई त्यो बाटोले छुन्छ। छौडेसम्म चाहिँ यातायात सुचारू चाहिँ छ, तर त्यसको चाहिँ राम्रो विस्तार भएको छैन। अहिले भर्खरै प्रदेश सरकारले 16 करोड 9 लाख रुपियाँको बजेट सुनिश्चित गरेको छ र त्यसको ठेक्का खुलिसकेको अवस्था छ। त्यो बाटो छौडेसम्म हामीले पुर्याउँदा अहिले छौडे हुँदै त्यो बाटोलाई हामीले हाम्रो वडा नम्बर 7 को कालिका मावि हावा भन्ने ठाउँमा पुर्यायौँ भने हाम्रो उत्तरतर्फबाट चाहिँ त्यो रिङ रोडको बाटोको रूपमा चाहिँ त्यो बाटोले हाम्रो सबै वडाका उत्तरी भूभागहरूलाई त्यसले समेट्छ। र यी बाहेक अरू हाम्रा स्थानीय स्तरमा हामीले बनाएका बाटाहरू अहिले चाहिँ हिउँदमा हामी सबै तोडमा पुग्न सक्छौँ अब बाटो सफा गरिसकेपछि, तर चाहिँ के हो भने त्यो परिपक्व बाटोहरू अथवा चाहिँ त्यसरी बनाउन सकिएको छैन।
यी बाटोहरूलाई परिपक्व बनाउनको लागि अनि हिउँदमा जस्तै बर्खायाममा पनि, बर्खामा सबैभन्दा बढी समस्या हुन्छ हाम्रा ग्रामीण भेगहरूमा, यी ग्रामीण भेगमा बर्खायाममा पनि सवारी सञ्चालन गर्ने गरीको तपाईँहरूको नीति तथा कार्यक्रम के कस्तो छ?
तर ती बाटाहरू
कहिलेसम्ममा सम्भव होला त प्रत्येक वर्ष 12 महिना सवारी सञ्चालन हुने गरी बाटो निर्माण गर्न?
होइन, अहिले हाम्रो वडामा एउटा बाटो त जुनसुकै वडामा पनि हुन्छ हिउँद बर्खा नै, तर हामीसँग रहेका भित्री बाटाहरू, टोल टोलमा लगेका बाटाहरू छन् नि, ती बाटाहरू चाहिँ अलिकता धेरै छन्। त्यसो हुँदाखेरि चाहिँ अलि तत्कालै सक्ने स्थिति त छैन, तर प्रत्येक वडामा एउटा मूल बाटो, जुन बाटाहरू हामीले जस्तो कि एकछिनको लागि हाम्रो सबभन्दा अलिकति विकट भएको तामाकोशी गाउँपालिकाको वार्ड नम्बर 7 हावा, जहाँ सुनारहरूको बाहुल्यता छ र सुनार शेर्पा जनजातिहरूको बाहुल्यता छ, त्यो ठाउँ अलिक पातलो बस्ती पनि छ, भूगोल अलिक ठुलो पनि छ। अब त्यहाँ चाहिँ विशेष गरी आलु उत्पादन हुन्छ र त्यो आलु उत्पादन चाहिँ बर्खाकै समयमा हुन्छ र अन्यत्र चाहिँ अरू चाडबाडका बेलामा बाटो खोल्यो भने स्थिति हुन्छ भने त्यहाँ आलु जानका लागि चाहिँ हामीले बर्खामा बाटो खोल्नुपर्ने अवस्था हुन्छ। अब त्यहाँ चाहिँ हामी हाम्रो कालिका मावि हावा हुँदै जोरमाने सडक बनेको छ, त्यो सडक चाहिँ हिउँद बर्खाले चल्छ। अलिक विकट भनेको ठाउँ त्यही हो र अन्य ठाउँमा चाहिँ मूल बाटाहरू चाहिँ सबैतिर चल्छन्, तर मात्रै के हो भन्दाखेरि चाहिँ शाखा बाटाहरू, टोल टोलमा लगेका बाटाहरू चाहिँ केही समस्या छ। अब यो क्रमशः हुँदै जाने कुरा पनि हो। विकासको दृष्टिकोणबाट अहिले भर्खरै हाम्रो चाहिँ सङ्घीय सरकारबाट भोरले सहरे र यही जफे हुँदै आउने एउटा बाटोलाई 45 करोड रुपियाँ बजेट सुनिश्चित भएको छ। त्यस्तै हाम्रो असोज 11-12 को बाढीले सुन्ती जलविद्युत आयोजना क्षेत्र हाम्रो 5 नम्बर वडाको त्यसै गरी पुष्पलाल राजमार्ग चाहिँ बगाएको अवस्था थियो। त्यो चाहिँ अहिले त्यसलाई 55 करोड बजेट सुनिश्चित गरेर त्यो पनि ठेक्कामा गइसकेको अवस्था छ। यसरी हामी धेरै विकट छैनौँ। हाम्रा बाटाहरू अब हामीले चाहिँ पर्याप्त हामीले भने जस्ता चाहिँ सुविधा सम्पन्न नभए तापनि हामीले हाम्रा दुईवटा बाटा पिच बाटाहरू छन्। यसले हाम्रो भूगोलको चाहिँ लगभग 60% भूभागलाई सम्बोधन गर्छ। उत्तरतर्फको 40% भूभागलाई हाम्रो त्यही झिटपुर जुरे छौडे सडकले सम्बोधन गर्छ। त्यो सडक चाहिँ निर्माण कार्य अघि बढिरहेको छ।
शैक्षिक क्षेत्रमा, शैक्षिक विकासमा, विद्यालयहरूको भौतिक पूर्वाधारको विकासमा अनि विद्यार्थीहरूको शिक्षामा पहुँचको विकासमा चाहिँ कसरी काम हुँदैछ यो पालिकाभित्र?
हजुर, हामीले शिक्षामा हामी निर्वाचित भएर आइसकेपछि अलिकति शिक्षाको शैक्षिक व्यवस्था सुधार गर्नुपर्छ भनेर हामीले लगानीलाई पनि अलिकति बढाएका छौँ शिक्षामा। तर शिक्षाको एउटा समस्या के छ भन्दाखेरि चाहिँ पहाडी भूगोलमा चाहिँ स्कुलहरू यो विशेष गरी 72को भूकम्प पछाडि पुनर्निर्माणहरू भएका छन्, स्कुलहरू बनेका छन्। चाहिँ गाउँमा जनसङ्ख्या चाहिँ आन्तरिक बसाइसराई रोजगारीको खोजी सहर जाने प्रवृत्तिले गर्दाखेरि चाहिँ विद्यार्थी सङ्ख्यामा कमी आएको छ। अहिले अब अर्को कुरा चाहिँ विद्यार्थीहरू विशेष गरी युवाहरू गाउँमा छैनन् र युवाहरू गाउँमा नभइसकेपछि बच्चा उत्पादन पनि हुने कुरा कमै भयो। अब त्यसो हुँदाखेरि चाहिँ विद्यार्थी सङ्ख्या चाहिँ अलिकति न्यून हुँदै गएको छ र स्कुलहरू मर्ज गर्नुपर्ने अवस्थामा छौँ। त्यो मर्ज गर्दा पनि सानो विद्यार्थीहरूलाई चाहिँ आफ्नो गाउँबाट अर्को टोलमा पुर्याउनका लागि अथवा अर्को स्कुलमा पुर्याउनका लागि अलिकति भौगोलिक कठिनाई हुने समस्या चाहिँ छन्। तर हामीले भएका स्कुलहरूलाई व्यवस्थित गर्नुपर्छ र शैक्षिक गुणस्तर सुधार गर्नुपर्छ भनेर हामीले शिक्षामा लगानी बढाएका छौँ। विशेष गरी शिक्षकहरूलाई नै उत्प्रेरित गर्ने र शिक्षकहरूसँगै मिलेर काम गर्ने हाम्रो रणनीति छ। अब त्यसो हुँदाखेरि अहिले हामीले शिक्षकहरूका प्रतिनिधिमूलक संस्थाहरूसँग, विद्यालयका प्रहरूसँग अन्तर्क्रिया गर्छौँ, अभिभावकहरूसँग अन्तर्क्रिया गर्छौँ र विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्छौँ। के आवश्यक छ विद्यालयमा, विद्यालयको डिमान्ड के छ भन्ने आधारमा हामी काम गरिरहेका छौँ। हामीले विशेष गरी अहिले आन्तरिक मूल्याङ्कन प्रणालीले बलियो बनाउनुपर्छ भनेर कक्षा 5 कक्षा 8 को परीक्षा हामी आफै लिन्छौँ। कक्षा 5 कक्षा 8 को चाहिँ हामी सेन्सर काम गरेर त्यसलाई लिन्छौँ र हामी पालिकामा ल्याएर त्यो परीक्षण गर्छौँ र त्यसको अवस्था विश्लेषण गरेर फेरि के गर्न सकिन्छ भन्ने कुरामा हामीले ध्यान दिइरहेका छौँ भने अरू परीक्षा आन्तरिक परीक्षा चाहिँ हामी पालिकाहरूले दिन्छौँ। अब यसो हामीले अहिले विद्यार्थीहरूलाई टिकाउनुपर्छ भनेर विद्यार्थी शैक्षिक बचत कार्यक्रम भनेर पनि हामी सुरु गरेका छौँ। हरेक विद्यार्थी त्यसमा चाहिँ हरेक विद्यार्थीले उसको अभिभावकले सहकारीमा खाता खोल्छ, मासिक 100 रुपियाँ जम्मा गर्नुपर्छ अभिभावकले, र गाउँपालिकाले पनि प्रत्येक सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ मासिक 100 रुपियाँ जम्मा गरिदिन्छौँ। यसले उनीहरूको एउटा बचत गर्ने बानीको विकास पनि हुन्छ र भविष्यमा उनीहरू कलेज पढ्ने बेलामा चाहिँ उनीहरू एउटा पुँजी पनि निर्माण हुन्छ भन्ने हिसाबले हामीले यो काम गरिरहेका छौँ अभिभावकहरूसँग मिलेर। त्यस्तै हामीले सङ्घीय सरकारले 1-5लाई खाजा दिएको अवस्था छ अथवा 0-5लाई बाल विकासदेखि 5 कक्षासम्मलाई खाजाको व्यवस्था गरेको छ सङ्घीय सरकारले। त्यसमा हामीले हाम्रो गाउँपालिकामा सबैलाई स्कुल परिवार सबैलाई खाजाको व्यवस्था गरेका छौँ र खाजा हामी चाहिँ विद्यालयमा पकाएरै खुवाउँछौँ। हाम्रो स्थानीय उत्पादनका आधारमा जङ्क फुडलाई निषेध गरेर स्थानीय उत्पादनलाई पकाएर खाजा खुवाउँछौँ र सबै बालबालिकाले खाजा खान खान्छन्। स्वयं विद्यालयमा रहेका शिक्षक कर्मचारीहरूको लाई पनि हामी खाजाको व्यवस्था चाहिँ सङ्घीय सरकारले दिएको मासिक दैनिक 15 रुपियाँ दरले जुन दिँदै आएको छ त्यसलाई हामी सबैलाई दिँदै आएका छौँ। त्यसले पनि के गर्छ भने विद्यार्थीहरूलाई स्कुलमा टिकाउने काम गर्छ। एउटा विद्यार्थी बिहान 9 बजे घरबाट खाएर हिँड्छ, बेलुका 5 बजे पुग्दाखेरि चाहिँ उसको चाहिँ स्वास्थ्यमा पनि असर पर्ने र उसले पढ्न नसक्ने अवस्था हुन्छ भन्ने हिसाबले हामी त्यो कुरालाई व्यवस्थित गरियो भने हुन्छ भनेका छौँ। र ती गरिब परिवारका बालबालिकाहरूलाई उनीहरूलाई ड्रेसको कुरा, उनीहरूलाई स्टेसनरीको कुरा पनि उपलब्ध गराउँदै आएका छौँ। र अर्को कुरा हामीले शिक्षकहरूलाई पनि अतिरिक्त विशेष गरी इङ्ग्लिस, म्याथ्स र साइन्सलाई चाहिँ अतिरिक्त कक्षाहरू सञ्चालन गर्नुपर्छ भन्ने कुरा गरेका छौँ। र विशेष गरी अहिले अभिभावकहरूको अङ्ग्रेजी शिक्षाप्रतिको मोहलाई देखेर अहिले हामीले चाहिँ तलकै कक्षाहरूबाट चाहिँ अङ्ग्रेजी कक्षा सुरु गर्दै आएका छौँ। अब एकैचोटि सुरु गर्दा चाहिँ विद्यार्थीहरूको लेभल एउटा ठाउँमा पुगिसकेको हुनाले त्यो अङ्ग्रेजी माध्यमलाई व्यवस्थित गर्न नसकिने अवस्था हुँदो रहेछ। त्यसो हुँदाखेरि हामीले अहिले 0बाट 2 सम्म अब यो शैक्षिक सत्र, अब अहिले परीक्षा चलिरहेको छ, नयाँ शैक्षिक सत्रबाट 0बाट 3 सम्म चाहिँ हामी अङ्ग्रेजी माध्यमबाट चाहिँ पढाउँछौँ। एउटा त अन्तर्राष्ट्रिय भाषाका हिसाबले पनि भयो, अर्को कुरा चाहिँ विद्यार्थीहरूको चाहना, अभिभावकको पनि सम्बन्ध भएर हामी त्यसरी चाहिँ विद्यार्थीहरूलाई गर्नुपर्छ भनेका छौँ। यद्यपि समस्या चाहिँ जनसङ्ख्याको कमी र जन्मदरको अन्तर जुन एउटा समस्याको रूपमा आएको छ, यो कुरा चाहिँ एउटा पहाडमा शिक्षाको लागि समस्याको रूपमा बनिएको छ। तर हामीले जे जति विद्यालयमा छन् तिनको शैक्षिक गुणस्तर ध्यान दिनुपर्छ र तिनलाई चाहिँ योग्य नागरिक बनाउनुपर्छ भन्ने हिसाबले काम गरिरहेका छौँ।
जस्तै तपाईँले अघि विद्यालयमा विद्यार्थी संख्या कम भएको अवस्थामा मर्जको अवधारणाको कुरा गर्नुभयो र साना बालबालिकाका लागि टाढा विद्यालय जान नसक्ने भएकाले उनीहरूको लागि बेग्लै व्यवस्थापन आवश्यक छ भन्नुभयो। यो बेग्लै व्यवस्थापन भनेको कस्तो? बालबालिकाहरूलाई, साना बालबालिकाहरूलाई चाहिँ कसरी विद्यालय मर्ज गराउँदाखेरि अध्ययन अध्यापन गराउन सक्ने वातावरण बनाउन सक्नुहुन्छ?
होइन, हामीले चाहिँ हाम्रा छलफलहरूलाई कसरी केन्द्रित गरिरहेका छौँ भने अब यो चाहिँ सेलसहित पढाउनु पर्छ कि भन्ने कुरा पनि आइरहेका छन्, तर हामीले गरेको चाहिँ छैनौँ। तर हामी यो कुरामा चाहिँ छलफल चलाएका छौँ, होस्टेललाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले। तर होस्टेलसहित गर्दा पनि के हुँदो रहेछ भने त्यो सानो बालबालिकालाई फेरि पनि होस्टेलमा राख्नुलाई समस्या हुने रहेछ। उसले त एउटा आमा बाबुबाट पाउने मायाको कुरा भयो, उसको घर परिवारको कुरा भयो, अर्को कुरा हामीलाई व्यवस्थापन गर्न पनि गाह्रो हुने कुरा भयो। अब मैले भन्न खोजेको त्यो सानो बालबालिकालाई असर पर्छ भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ एउटा विद्यालय एक ठाउँमा छ, तर त्यो विद्यालय हामी चाहिँ के हेर्दा छौँ भने विद्यालयबाट विद्यालय मर्ज गर्दा विद्यालयको दूरी हेर्दा रहेछौँ। तर त्यो कुराले के अप्ठ्यारो पार्दो रहेछ भने त्यो विद्यालयमा आइपुग्न पनि त ऊ अर्को घरबाट आउँछ नि त। त्यसकारण उसलाई चाहिँ त्यो घरबाट त्यो विद्यालयमा आउने, त्यो विद्यालयबाट अर्को विद्यालयमा पुर्याउनका लागि भनेको उसलाई टाढा पर्ने स्थिति छ। अहिले हामीले चाहिँ लगभग हरेक बालबालिकालाई बढीमा आधा घन्टाको दूरीमा स्कुल छन् हाम्रा। मैले यो प्रसङ्ग कसरी गरेको भन्दाखेरि चाहिँ हामी व्यवस्थापनका हिसाबले बालबालिकालाई चाहिँ भने कुनै एउटा टोलमा 4जना विद्यार्थी छन् भने पनि त त्यो 4जनाको पनि त उसको त ह्युमन राइट्स हो नि त, होइन, पढ्न पाउने अधिकार हो नि त उसको त, उसलाई त पढाउनु पर्छ।
एकदमै।
हामीले चाहिँ घर बाहिर विद्यार्थी के अरे स्कुल बाहिर त विद्यार्थी राख्ने कुरा, बालबालिका राख्ने कुरा भएन। त्यसो हुँदाखेरि चाहिँ हामीले भन्न खोजेको चाहिँ त्यहाँ पनि त्यो स्कुल मर्ज सानो कक्षालाई चाहिँ मर्ज गरेर समाधान होइन, त्यहाँ चाहिँ स्कुल राख्नै पर्छ, तर त्यसका लागि चाहिँ शिक्षकहरूलाई त्यही किसिमले व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले गरेका हौँ।
अर्को तपाईँहरूले बाबुआमा विहीन बालबालिका संरक्षण कार्यक्रम पनि सञ्चालन गर्नुभएको रहेछ, यो भनेको चाहिँ कस्तो?
यो विशेष गरी चाहिँ प्रदेश सरकारकै सहयोगमा यो कार्यक्रम चलेको छ। जसरी बालबालिका आमा बुवा दुइटै नहुने अथवा आमा बुवा मध्ये एउटा हुनेलाई चाहिँ हामी हाम्रो ढङ्गले नै उसको स्टेसनरी, कपडा, ड्रेसहरूको बारेमा सहयोग गर्छौँ। अनि आमा बुवा नहुनेलाई चाहिँ प्रदेश सरकारले चाहिँ उसलाई छात्रवृत्ति प्रदान गर्छ। त्यो छात्रवृत्ति चाहिँ हामी ती बालबालिकाहरूलाई दिन्छौँ।
अब स्वास्थ्यको हिसाबले तपाईँहरूले गरिराख्नु भएको काम र त्यसको प्रगति चाहिँ कस्तो छ? स्वास्थ्यमा नागरिकको पहुँच तामाकोशी गाउँपालिकामा कस्तो छ?
स्वास्थ्यको स्थिति भन्दाखेरि हामी 7वटा वडामा हाम्रा स्वास्थ्य चौकीहरू छन्। स्वास्थ्य चौकीमा पर्याप्त दरबन्दीमा साथीहरू हुनुहुन्छ सबै, त्यस्तो खाली छैन। र हाम्रा 5वटा सिएचयु छन्। ती सिएचयुहरू मार्फत चाहिँ महिला, विशेष गरी चाहिँ गर्भवती महिलाहरूको स्वास्थ्य जाँचको कुराहरू ती सिएचयु मार्फत पनि हुन्छ। त्यो सिएचयु चाहिँ आधा घन्टाभन्दा बढी हिँड्नुपर्ने ठाउँहरूमा चाहिँ स्वास्थ्य चौकीमा आउनलाई आधा घन्टाभन्दा बढी हिँड्नुपर्छ टोलमा भने त्यो टोलमा सिएचयु राखेका छन्। त्यस्ता 5वटा छन्। त्यसमा चाहिँ हामीसँग एउटा तामाकोशी अस्पताल छ। त्यो तामाकोशी अस्पताल चाहिँ विशेष गरी कोभिडको बेलामा कोभिड अस्पतालको रूपमा सञ्चालन गरेका थियौँ। अहिले चाहिँ त्यसलाई तामाकोशी अस्पताल बनाएका छौँ र हाम्रोमा तामाकोशी अस्पतालको भवन निर्माण भई सम्पन्न लगभग लगभग अन्तिम चरणमा छ। अब बुझाबुझी अवस्थामा छन् ठेकेदारहरूले र यहाँ चाहिँ भवनको अवस्था चाहिँ सुदृढ छ। अब हामीलाई चाहिँ एउटा चुनौती के छ भने त्यो भवन साथसाथै यहाँ चाहिँ जनशक्ति हिसाबले त्यो भवन साथसाथै यहाँको चाहिँ औजारका स्वास्थ्य औजार सामग्रीहरूको हिसाबले अलिकति हामी कमजोर हुन सक्छौँ। त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा चाहिँ हामी सोचिरहेका छौँ र तत्कालै त्यो भवन उद्घाटन साथसाथै भवनलाई अहिले भइरहेको स्वास्थ्य तामाकोशी अस्पताल भइरहेको सञ्चालन भइरहेको ठाउँबाट अब नयाँ भवनमा हामी सर्ने अवस्थामा छौँ। यसो हुँदा हामी स्वास्थ्य संस्थाको रूपमा चाहिँ पर्याप्त छ र हामीले स्वास्थ्यको उसमा चाहिँ विशेष गरी धुलिखेल अस्पतालसँग साझेदारी गर्ने कार्यक्रम गरिरहेका छौँ। धुलिखेल अस्पतालले पनि बालबालिकाको पोषण, महिलाहरूको चाहिँ स्त्री रोगका सम्बन्धमा, त्यसपछि गर्भवती महिलाहरूको जाँचको सम्बन्धमा र उहाँहरूले पनि हामीसँग मिलेर काम गरिरहनु भएको छ र यसरी हामी यी संस्थाहरू मार्फत चाहिँ स्वास्थ्य सेवा प्रदान गरिरहेका छौँ। अब यसमा हामीले चाहिँ थप अरू कार्यक्रमहरूको रूपमा चाहिँ बेला बेलामा हामीले शिविरहरू सञ्चालन गर्ने, ती शिविरहरू मार्फत छनौट भएकाहरूलाई अरू सबै रोगमा चाहिँ हामी गर्दैनौँ, तर कतिपय यो मुटुहरूसँग सम्बन्धित चाहिँ रोगहरू त्यस्तो समस्याहरू छन् भने चाहिँ त्यसलाई चाहिँ त्यो शिविर मार्फत चाहिँ फेरि हामीले फलोअपका लागि जहाँ जसले शिविर गरेको छ त्यसै कहाँ काठमाडौँ धुलिखेलमा पठाउने र त्यसको लागि सहयोग गर्छौँ। अर्को महिलाहरूको मुखको पाठेघर क्यान्सरको जुन अगाडि नै परीक्षण गर्ने एउटा छ, त्यो मुखको क्यान्सर हुन सक्छ कि सक्दैन भन्ने कुराको त्यसका सम्भावित लक्षणहरू देखा पर्यो भने त्यस्तो महिलाहरूलाई पनि हामी चाहिँ जसको चाहिँ पोजिटिभ आएको छ त्यो पोजिटिभ आएका महिलाहरूलाई हामी काठमाडौँमा रेफर गर्छौँ र काठमाडौँ पठाउँदाखेरि चाहिँ उहाँहरूलाई हामी 20,000 रुपियाँ बाटो खर्चको रूपमा चाहिँ दिन्छौँ। बाँकी थप त्यो सम्बन्धित उसमा उपचार गर्नुहुन्छ। अब अर्को कुरा चाहिँ हामीले नेपाल सरकारले दिँदै आएको 8वटा प्रकारका रोगहरूको सन्दर्भमा छँदैछ, त्यसमा हामीले थप नेपाल सरकारले दिएको चाहिँ 1 लाख दिन्छ, प्रदेश सरकारले 50,000 दिन्छ र हामी 20,000 दिन्छौँ गाउँपालिकाको तर्फबाट, त्यो चाहिँ सहयोग हुन्छ। अर्को हामीले हाम्रो यहीँ पनि चाहिँ छुट्टै स्वास्थ्य सम्बन्धी विपन्न नागरिक सहयोग कार्यविधि भनेर बनाएका छौँ र विपन्न नागरिकहरूलाई चाहिँ उनीहरूको के रोग हो त्यसका आधारमा रोगहरू विभिन्न वर्गीकरण गरिएका छन्, यी रोगहरू चाहिँ हामी सहयोग गर्नुपर्छ भनेर त्यहाँ कार्यविधि बनेको छ। त्यो कार्यविधि बमोजिम चाहिँ नागरिकले त्यो सेवा पनि पाउँछन्। र अर्को हामीले चाहिँ के पनि गरेका छौँ भने मानसिक रोगका बिरामीहरूलाई चाहिँ उनीहरूले चाहिँ विशेष गरी परिवारबाट पनि हेला हुने अनि त्यसपछि औषधि पनि समयमा नखाने, त्यो समस्याले उनीहरूको रोग चाहिँ मानसिक रोगीहरूलाई चाहिँ समस्या हुने, त्यो देखेर हामीले त्यसलाई पनि एउटा कार्यविधि बनाएका छौँ र त्यसमा चाहिँ हामीले उहाँहरूलाई सानो सहयोग गर्छौँ। सानो सहयोग भनेको कस्तो भने उहाँहरू हरेक पटक फलोअपमा जाँदा काठमाडौँमा गएमा मास एक पटकको 5,000 र यता रामेछापको मन्थली र दोलखाको तोरीकोट गएमा एक पटकको 2,500 चाहिँ फलोअप खर्च भनेर दिन्छौँ। त्यो फलोअप गरिसकेपछि चाहिँ के हुन्छ भने डाक्टरले जुन उसमा आइजाउने छ त्यो बेलामा जानु पर्यो, औषधि घटबड हुन सक्ने भयो, त्यो औषधि उसले नियमित खान सक्ने भयो। त्यसले गर्दाखेरि मानसिक रोगीहरूलाई पनि हामीले त्यो प्रकारको सहयोग गर्दै आएका छौँ। यसरी अर्को कुरा चाहिँ ज्येष्ठ नागरिकहरूलाई वर्षमा हामी एकपटक चाहिँ ज्येष्ठ नागरिकहरूका घरैमा पुगेर सेवा दिन्छौँ र त्यो ज्येष्ठ नागरिक उपकार्यक्रमलाई चाहिँ घर घरमा गएर चाहिँ सेवा दिने कार्यक्रम पनि छ। त्यस्तै विद्यालयहरूमा पनि हामी विद्यार्थीहरूका स्कुलमा वर्षको एकचोटि चाहिँ नाक, कान, घाँटी, आँखा यस्ता प्रकारका चाहिँ शिविरहरू सञ्चालन गर्छौँ। त्यो मार्फत बालबालिकाको स्वास्थ्यमा पनि सुधार गर्न सकिन्छ। र स्वास्थ्यको उसमा चाहिँ हामी हाम्रो दोलखा जिल्लाको स्वास्थ्य स्थिति चाहिँ अब विभिन्न डाटाहरूले चाहिँ त्यो स्वास्थ्य जिल्ला स्वास्थ्य कार्यालयले यसको गर्छ, त्यसमा हामी चाहिँ तेस्रो छौँ। त्यो तेस्रो अरू सबै तथ्याङ्कमा हामी फर्स्टै हो, तर हामी कहिलेकाहीँ भूगोलको हिसाबले हाम्रो पनि नम्बर आउँदो रहेछ। अनि त्यसपछि अन्यत्रको मानिसहरू त्यो ठाउँमा आएर सेवा दिँदाखेरिको तथ्याङ्कले पनि हामीलाई असर गर्दो रहेछ। त्यसो हुँदाखेरि हामी चाहिँ दोलखा जिल्लामा हाम्रो तामाकोशीको स्वास्थ्य अवस्था चाहिँ अरू पालिकाभन्दा राम्रै भएको हामी पाउँछौँ।
अब त्यहाँका नागरिकहरूको पेसा, व्यवसाय, खास कृषि र पर्यटनलाई प्रवर्धन गर्ने भन्नुभएको छ। यो कृषि र पर्यटनमा आबद्ध नागरिकहरूको आम्दानी कस्तो छ? यसलाई थप व्यावसायिक बनाउनको लागि पालिकाले के गर्दैछ?
खै हामीले अहिलेसम्म अलिकति गर्न नसकेका काम चाहिँ कृषि नै हो। सबै राम्रो राम्रो हुँदैन भन्नु राम्रो पनि हुँदैन होइन, अवस्थाले पनि जान्छ।
एकदमै।
कृषिमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अहिले हामीले कृषिमा काम गर्नका लागि जनशक्ति छैन। अब हामी सबैको चेतना, हामी हाम्रा जनताकै चेतना अथवा सबै नागरिकको चेतना अथवा बुझाइ पनि कस्तो छ भन्दा चाहिँ आफ्ना छोराछोरीको पढाइ गर्ने, छोराछोरीलाई क्षमतावान बनाउने भनेको चाहिँ के त गर्ने भन्दा चाहिँ टेबल गर्ने, सुकिलो मुकिलो भएर हिँड्ने, मेरो छोराले चाहिँ अर्काको छोरा जस्तै गाई देखाइयोस्, चाहिँ जबमा लागोस्, यो खेती चाहिँ मैले नुन दुःखले गर्नुपर्छ, अरू छोराछोरीले खेती गर्नुहुन्न भन्ने घरका बाबाआमाले चाहना छ। अब त्यो स्वाभाविक पनि हो, आफूले गरेको दुःखभन्दा अर्को चाहिँ पेसा गरोस्, मेरो छोराछोरीले राम्रो गरोस्, पैसा कमाओस् भन्ने नै चाहना स्वाभाविक नै हो। त्यसकारण अहिले चाहिँ के छ भने हामीले आम रूपमा युवाहरूलाई चाहिँ लगाउन सकेका छैनौँ। अब त्यसो हुँदाखेरि चाहिँ हाम्रो कृषिमा त्यस्तो उल्लेखनीय काम हुन सकेको अवस्था चाहिँ छैन। तैपनि हामीले के छ भन्दाखेरि चाहिँ भएका स्रोतहरूलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले हामीले यहाँ केही सहकारीहरूसँग मिलेर पशुपालन गर्ने र दुग्ध उत्पादन गर्ने कामहरूमा लगानी गरिरहेका छौँ। एउटा हेफर नेपाल भन्ने संस्थासँग मिलेर कृषि र पशुपालनको क्षेत्रमा कृषि तथा पशुपालन व्यवसाय प्रवर्धन कार्यक्रम भनेर सञ्चालन गरिरहेका छौँ। त्यसका प्रभावहरू बिस्तारै देखिन थालेका छन्। अब हामीले चाहिँ अहिले व्यक्ति व्यक्तिलाई कृषिमा आकर्षण गर्ने भन्दा पनि अब अलिक ठुला फर्महरूलाई गराउनुपर्छ भन्ने हिसाबले त्यो किसिमले चाहिँ छलफलहरू गरिरहेका छौँ। त्यो फर्महरू चाहिँ गर्नका निम्ति पनि के हुँदो रहेछ, सामूहिक लगानी र सामूहिक उसमा चाहिँ हामी अलिकता त्यसका त्यो कुरालाई व्यवस्थापन गर्न सकेका, देखेका, गरेका उदाहरणहरू देखाउन नसक्दाखेरि चाहिँ अलिकता मान्छेहरूको आकर्षण कम हुन्छ।
जस्तै यो तामाकोशी गाउँपालिकाभित्र यसरी व्यावसायिक रूपमा सामूहिक रूपमा खेती गर्नको लागि चाहिँ सम्भावना के के को छ? जस्तै कुन कुन ठाउँमा चाहिँ यस्तो गर्न सकिन्छ? भौगोलिक अवस्थाको हिसाबले एउटा कृषि उपजहरू तरकारी भयो, नगदे बाली भयो, अन्न बाली भयो अथवा पशुपालन गर्नको लागि ठाउँहरू कुन कुन उपयुक्त छन्, यो विषयमा पनि छलफल चलाउनु भएको छ।
त्यही त हामीले यसलाई चाहिँ के छ भने तामाकोशी गाउँपालिकाको भूगोलका हिसाबले हाम्रो दक्षिणतर्फको भूगोल अथवा चाहिँ विशेष गरी तामाकोशी कोरिडोरको बेसमा रहेका जग्गाहरू चाहिँ धान खेतीकै लागि नै उपयुक्त छन्। अब धेरैजसो यहाँ धान खेती नै हुन्छ। अलिकता माथिल्लो 2 नम्बर र हाम्रो वार्ड नम्बर 7, वार्ड नम्बर 1 को माथिल्लो भेग, वार्ड नम्बर 2 र वार्ड नम्बर 7 चाहिँ अलिकता हावापानीका हिसाबले चिसो हावापानी हो। त्यहाँ चाहिँ अहिले हाम्रो आलु उत्पादनहरू हुन्छ, त्यो भइरहेकै छ। अब त्यो आलु उत्पादनलाई हामीले विशेष गरी प्रधानमन्त्री आधुनिक कृषिमा चाहिँ मैले भने हाम्रो भूगोलका हिसाबले हामी चाहिँ धान, मकै, गहुँ उत्पादन गर्न सक्ने परम्परागत रूपमा, अनि तरकारी खेतीको कुरा गर्न सक्ने, अनि त्यसपछि अलिकति माथिल्लो भेगमा हाम्रो किवीहरू पनि किसानहरूले लगाउँदै हुनुहुन्छ, त्यस्ता चाहिँ व्यावसायिक किवीका किसानहरू पनि आउनु भएको छ, त्यसमा पनि काम गरिरहेका छौँ। आलु प्रवर्धन कार्यक्रम छ होइन, आलु चाहिँ उत्तरी भेगमा आलु राम्रै हुन्छ र त्यसको आलु पनि बजारीकरणमा कुनै समस्या त्यस्तो देखिएको छैन। तर मैले भन्न खोजेको चाहिँ यो किसानका निजी प्रयत्नहरू अलिक बढी छन्, हाम्रा प्रयत्नहरू अलिक कमी नै छन्। यसमा हामीले चाहिँ किसानहरूलाई जोड्नका लागि अलिकता किसानहरू चाहिँ गाउँमा अहिले बाबुआमा मात्र हुने स्थिति भयो, युवा जनशक्ति गाउँमा छैन। त्यसो हुँदाखेरि चाहिँ कृषिमा समस्या छ। अर्को कुरा अब यो सबैतिर भएकै समस्या होला, बाँदर आतङ्क पनि किसानले एउटा उठाउँदै आएको कुरा छ। अब हामी यसलाई नियन्त्रण गर्न पनि सक्दैनौँ। अहिले सङ्घीय सरकारले एउटा कार्यविधि बनाएर नीति बनाएर बाँदरलाई नियन्त्रण गर्न पाइने भनेर त छ, तर अब त्यसमा पनि हामी अलमल छौँ, कसरी नियन्त्रण गर्ने त बाँदरलाई नियन्त्रण गर्ने कुरा होइन। अब हात हतियारको प्रयोग गर्ने कुरा चाहिँ अलिकति समस्या होला, हामीसँग त्यो कुरा हुने कुरा पनि भएन। अब यस्ता समस्याहरूका कारण चाहिँ अलिकति कृषि चाहिँ ओह्रालो लाग्दो अवस्थामा छ। तर पनि यसलाई हामीले अलिकता सडकको आसपासमा केही व्यावसायिक कामहरू हुन लागेका र ती किसानहरूलाई उत्प्रेरित गर्दै अगाडि लान सकिन्छ भन्ने कुरामा लागेका छौँ। कृषिमा हामी सन्तोषजनक ढङ्गले अगाडि बढ्न सकेको अवस्था चाहिँ छैन।
अब स्थानीयवासीको चाहिँ थप आय वृद्धि गर्नको लागि चाहिँ तपाईँहरूले राख्नु भएको यो पर्यटन अनि जलस्रोतको विकासलाई चाहिँ कसरी काम गरिराख्नु भएको छ, यसमा चाहिँ नागरिकहरूलाई कसरी जोडाउँदै हुनुहुन्छ?
होइन, पर्यटनको हिसाबमा हेर्दाखेरि यो एउटा गाउँपालिकाले गरेर हुने पर्यटन भन्दा पनि समग्र हाम्रो दोलखा जिल्लाको पर्यटनको अवस्था कस्तो छ भन्ने कुराले निर्धारण गर्ने रहेछ। मैले अघि पनि भने हामी दोलखाको दक्षिणी भेगमा पर्छौँ र हाम्रो नाकाका हिसाबले हामी अब यो पुष्पलाल राजमार्ग हुँदै जनकपुरसँग जोडिने अथवा चाहिँ इन्डियासँग जोडिने कुरा जुन छन् र हाम्रो दोलखाको कालिन्चोक, भिनेश्वर जस्ता मन्दिरहरूको जुन चर्चा छ त्योसँग जोडेर चाहिँ विशेष गरी मधेसको पर्यटक अथवा भारतीय पर्यटकहरूलाई यो बाटोबाट ल्याउन सकियो भने हामी चाहिँ यो बाटोमा पर्छौँ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो अलिकता पर्यटनलाई यो चाहिँ यसलाई व्यवस्थित गर्न सकिन्छ कि भन्ने छ। नत्र भने चाहिँ हामी कस्तो भन्दा यो खेतीपातीकै हिसाबले उसका हिसाबले चाहिँ हामी अलिकता चाहिँ जग्गा जमिनका हिसाबले उपयुक्त ठाउँ हो, तर पर्यटनका हिसाबले चाहिँ पर्यटन अब कहिलेकाहीँ धार्मिक पर्यटन होलान् होइन, कहिलेकाहीँ खेल पर्यटनहरू होलान्, कहिलेकाहीँ यस्ता कुरामा चाहिँ त्यस्ता कुरामा चाहिँ अलिकति हामीसँग पूर्वाधारहरू छैनन्। हामीसँग भएको एउटा पूर्वाधारको रूपमा चाहिँ हामीसँग एउटा देउराली गढी भन्ने छ, त्यो विशेष गरी चाहिँ ब्रिटिशकालीन युद्धकै बेलामा बनेको हो भन्ने छ। त्यसलाई हामी अहिले केही व्यवस्थित गर्दैछौँ। त्यहाँ एउटा चाहिँ तल सडकदेखि पुष्पलाल राजमार्गदेखि त्यहाँसम्मको चाहिँ पदमार्ग निर्माण कार्य चाहिँ गर्ने भनेर भनेका छौँ। त्यो अब राजमार्गबाट जोडिएको छैन, त्यसका लागि फेरि पनि सङ्घीय सरकारसँग बजेट माग गरेका छौँ। त्यो माथि चाहिँ देउराली गढीदेखि हल्लिने ढुङ्गा भन्नेसम्म चाहिँ त्यहाँ चाहिँ हामीले पदमार्ग विकास गरेका छौँ। त्यो त्यहाँ गएर हेर्दा त्यहाँ गएर चाहिँ त्यसको त्यो पदमार्गमा हिँड्दा छुट्टै आनन्द र मजा आउँछ। तर त्यो हाम्रो भूगोलको उत्तरी भूभागमा पर्ने हुनाले त्यसलाई दक्षिणसँग कसरी जोड्ने, सडक सञ्जाल बाटै जोड्नुपर्छ भन्ने हिसाबले, सडक भूभागबाटै जोड्नुपर्छ भन्ने हिसाबले लागिरहेका छौँ। त्यसो गरियो भने पर्यटनको क्षेत्रमा अलिकति काम गर्न सकिएला भन्ने लागेको छ। नत्र भने चाहिँ हामीसँग त्यस्ता ठुलै पूर्वाधारहरूको समस्या छ।
अब हामी अन्त्य अन्त्यतिर आएको छौँ।
हजुर,
खासमा तपाईँले आफ्नो चुनावी घोषणापत्रमा तपाईँ उम्मेद्वार बन्दै गर्दाखेरि गर्नुभएका प्रतिबद्धता कति पुरा भए, कति हुन बाँकी छन्?
जस्तो कि तथ्याङ्कका हिसाबले त त्यसलाई यति भयो भन्ने कुरा त छैन, तर हामीले आएको प्राप्त स्रोत र साधनलाई न्यायोचित रूपमा वितरण गऱ्यौँ कि गरेनौँ र त्यसलाई चाहिँ प्रभावकारी कार्यान्वयन गऱ्यौँ कि गरेनौँ भन्ने कुरामा सन्तुष्टि आउने कुरा छ जस्तो लाग्छ। अब हामीले चाहिँ चुनावको बेलामा जुन बाचाहरू गरेका थियौँ ती बाचाहरूमा हामीले स्वाभाविक रूपमा आएको स्रोत र साधनलाई न्यायोचित रूपमा वितरण गर्ने र त्यसको प्रभावकारी कार्यान्वयन गर्ने काममा हामी चाहिँ डिस्टिङसनको लेभल नभनौँ, हामी फर्स्ट डिभिजन चाहिँ छौँ जस्तो लाग्छ। हजुर,
एकदमै समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद। तपाईँको नेतृत्वमा तामाकोशी समृद्ध बनोस्, शुभकामना पनि।
हस्, धन्यवाद हजुर।
उहाँ हुनुहुन्थ्यो तामाकोशी गाउँपालिकाका अध्यक्ष पूर्ण प्रताप केसी। हस्त कार्यक्रम जनप्रतिनिधिको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धन्यवाद। प्राविधिक मित्र विभोर अधिकारीसँगै जनप्रतिनिधि टिमलाई बिदा दिनुहोस्। रेडियो अन्नपूर्ण नेपाल 94 मेगा सुन्दै गर्नुहोला। नमस्ते।
जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।